नमस्ते, फन विथ सानुमा यहाँहरूलाई स्वागत छ। कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई दबाइदिनुहोला, जसले यहाँहरूलाई पछि आउने भिडियोहरूको बारेमा नोटिफाइड गराउनेछ।
कृषिप्रधान देश नेपाल। मानिसलाई जीवन जिउनको लागि आवश्यक पर्ने सम्पूर्ण अन्नपात, फलफूल, तरकारी, जडीबुटी आदि उत्पादन गर्ने कामलाई कृषि अथवा खेतीपाती भनिन्छ। कृषि एउटा वैज्ञानिक प्रणाली हो। यसमा विभिन्न नीति नियम र वैज्ञानिक प्रविधिको प्रयोग गरिन्छ। कृषि खेतबारीमा विभिन्न प्रकारका बिउबिजन छर्ने, रोप्ने र त्यसलाई गोडमेल मलजल गरी त्यसबाट उब्जनी गर्ने एउटा कलात्मक प्रक्रिया हो। त्यस्तैगरी पशुपालन गरी त्यसबाट दुध, दही, घिउ, माछा, मासु, अन्डा आदि उत्पादन गर्ने कार्य पनि कृषि अन्तर्गत नै पर्दछ। कृषि मानिसहरूको जीवन सञ्चालनको निम्ति नभई नहुने काम हो। हाम्रो देश नेपाल एउटा कृषिप्रधान देश हो। हामी नेपालीहरूको बाँच्ने आधार नै कृषि हो। यहाँका अधिकांश मानिसहरू कृषि पेशामा निर्भर गर्दछन्। नेपालको भौगोलिक अवस्था र यहाँको हावापानी अनुसार यहाँ थरीथरीका खाद्यान्न, फलफूल, तरकारी उत्पादन हुन्छ। यहाँ ठाउँ अनुसार विविध कृषि उत्पादन गरेर कृषकहरूले आय आर्जन गरी आफ्नो घर व्यवहार चलाउँछन्। नेपालको हिमाली भेगमा आलु, स्याउ, जडीबुटी उत्पादन।
गरिन्छ। पहाडी क्षेत्रमा कोदो, फापर, मकै, जौ, आलु, पिँडालु लगायत जडीबुटी र विभिन्न फलफूल तरकारी उत्पादन हुन्छ। त्यस्तैगरी तराईमा धान, गहुँ, मकै, गेडागुडी, तरकारी, फलफूल, चिया, उखु लगायत फूलहरूको पनि खेती गरिन्छ। तराईमा प्रशस्त मात्रामा खाद्यान्न उत्पादन हुने हुनाले तराईलाई नेपालको अन्नभण्डार पनि भनिन्छ। पशुपालन नेपालको सबै ठाउँहरूमा गरिन्छ र यसबाट दुध, दही, घिउ, पनिर, चिज उत्पादन गरिन्छ। साथै माछा मासु, अन्डा पनि प्रशस्त मात्रामा उत्पादन हुन्छ। हाल नेपालको कृषि उत्पादनमा ह्रास आएर यहाँका उपभोक्ताहरू चर्को मूल्य तिरेर विदेशी खाद्यान्न, तरकारी, फलफूल र अन्य दैनिक उपभोग्य वस्तुहरू किनेर खान बाध्य भएका छन्। किसानहरूको उत्पादनले बजार नपाउने भएको छ र सरकारले नै विदेशी उत्पादनलाई बढावा दिँदै देशको कृषि क्षेत्रलाई बेवास्ता गर्ने नीति नियम लगाएको कारण नेपाली कृषकहरूमा नैराश्यता छाएको छ। युवाहरू कृषि पेशा भरपर्दो र विश्वासिलो नभएका कारण खेतीपाती छोडेर वैदेशिक रोजगारीमा होमिन थालेका छन्। यो हाम्रो दुर्भाग्य हो। नेपाल आफ्नो भूगोल, हावापानी र प्राकृतिक स्रोतसाधनमा एउटा समृद्ध राष्ट्र भएकोले व्यावसायिक कृषिमा निकै अगाडि हुनुपर्ने हो। आधुनिक कृषि पेशामा शिक्षित युवाहरूलाई आकर्षित गरिनुपर्ने हो। तर विडम्बना, कृषि क्षेत्र दिनानुदिन बिग्रँदो अवस्थामा छ। कृषि क्षेत्रको विकासका लागि सरकारले इमान्दारीपूर्वक योजना बनाएर काम गर्नुपर्छ। वैज्ञानिक ढङ्गले कृषि सम्बन्धी गहन अध्ययन अनुसन्धान गर्नको लागि विज्ञहरूलाई काममा लगाउनुपर्छ। अनि मात्र यो क्षेत्रलाई अझै पनि सुदृढ पार्न सकिन्छ। सबै समस्या र चुनौतीहरूलाई बिस्तारै हटाउन सकिन्छ। यसैबाट देशमा व्याप्त भोकमरी, गरिबी, बेरोजगारी समस्या समाधान गरी नेपालीको भविष्य सुखी बनाउन सकिन्छ। नेपाललाई फेरि कृषिप्रधान देश बनाउन सकिन्छ।